चार्जर हेर्नु साथीहरू, कस्तो हालत भयो। यो हालत थाहा छ कसले गर्यो? गेस गर्नु त साथीहरू, कसले गर्न सक्छ होला यसरी चाहिँ? त्यो घाटा बनाइदियो नि साथीहरू। अब यो एउटै चार्जरको प्राइस मैले सुनेको 5000 अरे। खै साली नानी एउटा खैनी कति रुपियाँ?
10।
मैले खैनी लिएर आएँ। मलाई खैनीको रेट कसरी थाहा भयो? ठ्याक्कै 10 रुपियाँ लियो खैनीलाई। यो खैनी खान्छ कि क्या हो? मसँग छुपेर पक्का। म हिँडेको खेततिर। त्यसो भए के लिएर आउँछौ नास्तामा? पहिले
म आउँछु नि, पहिले यस्तो भन्नु भयो भने।
अस्मिता मासु किन्दैछ उता, हेर्न सक्नुहुन्छ। यस्तो गर्मी छ, उसले फेरि चुला बाल्यो। यहाँ रोस्टहरू हेर्न सक्नुहुन्छ, अलिक कालो कालो भयो त। सबै दिन बाछीलाई यसरी बाहिर निकालिदिनुहुन्छ है, कि सासु मम्मी कि बाजेले। अनि त्यसपछि यहाँबाट चाहिँ खेत लाने पालो मेरो। सो हेलो साथीहरू, नमस्ते and welcome back again my channel. नयाँ दिन भ्लगमा सबै साथीहरूलाई चाहिँ welcome welcome guys. ल आइज रानी, आइज। यो अलिकति नि थेत्तर छ क्या साथीहरू, यसलाई चाहिँ पछाडिबाट चाहिँ जबसम्म चाहिँ धकेल नदिकन यो चाहिँ जाँदैन क्या, हिँड। आज अब रानीलाई लिएर म साथीहरू पहिला खेततिर जान्छु है, त्यसपछि खेतीपातीको कामहरू सुरु गर्छु है। हिँड हिँड्न हौ, यो थेत्तर छ हौ, थाहा छ साथीहरू तपाईँहरूलाई, यो टेर्दैन मलाई। यसलाई डेली म खेततिर लान्छु है, तर पनि यसले चाहिँ मलाई टेर्दैन क्या, धेरै अक्कडी छ यो। हिँड्न हिँड्न छोरी, हिँड्न हिँड्न क्या हिँड्न। अब मेरो छोरी छैन भने तँलाई नै मान्छु। हिँड हिँड हिँड, तँलाई म घाँस खुवाउन लगेको कहाँ लग्यो, हिँड। यत्रो दिन भइसक्यो साथीहरू होइन, यति बेलासम्म त हाम्रो खेतीपाती पनि सकिन्थ्यो, लगभग पुरै त सकिँदैन थियो, लगभग सकिन्थ्यो। भन्छन् असार 15 गते चाहिँ धान रोप्ने सुरु गर्ने राम्रो दिन मानिन्छ, तर हाम्रो त असार 15 गतेसम्ममा चाहिँ अस्मिताको त 50% खेतहरू रोपिसक्थ्यौँ, 50% 75% खेतहरू रोपिसक्थ्यौँ क्या। तर यसपालि चाहिँ के भन्नु, पानी चाहिँ वैशाखतिर परेर होला, समयमा चाहिँ पानी दिएन क्या। अब जस्तो कि पानी भनेको हामीले चाहिँ ठ्याक्कै जेठको लास्टतिर चाहिएको हुन्छ, त्यतिखेर चाहिँ पानी नै आएन। खेतीमा पानी नभएको कारणले गर्दाखेरि चाहिँ हामीले बिछनहरू चाहिँ खसाल्न पाएनौँ। यसपालि चाहिँ एकदम ढिलो भयो क्या। आज पनि हाम्रो खेतमा काम गरिदिने हो भने उहाँ नाना चाहिँ आउनुहुन्छ कि हुनुहुन्न हौ साथीहरू? म त आज जान्न बोलाउनु यार साथीहरू, डेली कति जानु म लगातार साथीहरू 2 दिनदेखि चाहिँ उहाँको घर धाइरहेको छु होइन, 2 दिनदेखि धाइरहेको छु, जान्छु लिएर आउँछु आफ्नो घरसम्म, खेतसम्म पुर्याउँछु। त्यसपछि फेरि अब म त 24 घन्टा उहाँसँग त खेतमा बस्न सक्दिनँ साथीहरू। अब उहाँलाई चाहिँ मैले काम गर्न ल्याएको हो, अब उहाँसँग बसेर त म बस्नु पनि मिलेन। अब उहाँलाई चाहिँ म छोडिदिन्छु होइन, तपाईँ गर्नु भनेर। अब म घर आउँछु, कोही मान्छे आउँछ त्यहाँबाट कहाँबाट उहाँले लगिहाल्नुहुन्छ रक्सी खान। फेरि त्यो मान्छे कस्तो छ भने साथीहरू, रक्सीमा एकदम पुलुक्कै हुने क्या, एकदम हुरुक्कै भइहाल्छ। कसैले भन्यो भने म खुवाउँछु, हिँड म खुवाउँछु, एक गिलास फ्रीमा दिन्छु, हिँड हिँड एक गिलास खानु फेरि आउनु भनेपछि हुरुक्कै हुन्छ, गइहाल्छ क्या। काम छ मलाई, म अरूको काम गर्दैछु भन्ने सोच्दैनन् क्या। अनि त्यही भएर पनि त्यो मान्छे चाहिँ के छ भने काम गर्दा गर्दै भागिहाल्छ, थाहा नै हुँदैन। कुनै बेला त हजुरबा निगरानीमा बस्नुहुन्छ, त्यही भएर यो भाग्छ कि भनेर। प्रोपर काम हुन्छ नि साथीहरू। अब आफ्नो 6 बजे छिरो भने चाहिँ कति बजे निस्किन्छ त्यो त मलाई थाहा भएन कि त्यो हजुरबुवाले जान्दछ, अनि अस्मिताले पनि जान्छ कति बजे चाहिँ निस्किनु पऱ्यो, कति बजे चाहिँ जानु पऱ्यो भनेर। अनि त्यो गर्नुहुन्न क्या उहाँ चाहिँ। अनि कुनै बेला म अस्मितालाई भन्छु कि के गर्ने अस्मिता, हामी चेन्ज गरौँ कि क्या हो मान्छे भनेर भन्छु। तर अब उहाँ चाहिँ पहिल्यैदेखि गर्दै हुनुहुन्छ साथीहरू, रक्सी खाएर पनि होस् कि जसरी भए पनि होस्, उहाँले चाहिँ जे होस् कामहरू चाहिँ पुरै अस्मिताको खेतीपातीहरू चाहिँ लास्टसम्म चाहिँ सघाइदिनुहुन्छ। फेरि त्यसो नसघाउने होइन। अब केही दिनदेखि धान रोप्ने काम सुरु भयो भने चाहिँ उहाँको श्रीमती पनि आउनुहुन्छ, मिलेर गरिदिनुहुन्छ सबैजना। तर अलिकति चाहिँ रक्सी कम खायो भने चाहिँ उहाँले चाहिँ राम्ररी गरिदिनुहुन्छ क्या कामहरू। अब हाम्रो जुनसुकै महिनाको पनि खेतीपातीहरू चाहिँ उहाँ चाहिँ सम्हालिदिनुहुन्छ क्या। अब अहिले धानको सिजनमा चाहिँ उहाँले बोलाउँछु भने गरिदिनुहुन्छ। अब गहुँको सिजनमा, मकैको सिजनमा, दालहरूको सिजनमा गर्न त गरिदिनुहुन्छ साथीहरू, तर त्यही हो, एकदम फकाउनुपर्छ, एकदमै उहाँले चाहिँ बोलाउन जानुपर्छ भनौँ न। अलिकति एउटा बच्चाले प्याम्परिङ कसरी गर्नुपर्छ त्यसरी चाहिँ गर्नुपर्दो रहेछ क्या। मेरो ससुरा हुँदाखेरि नि यो अक्कडी किन यसो मान्दैन यार, आइज। मेरो ससुरा हुँदाखेरि त उहाँ पनि एकदम रक्सी खानेमा पर्नुहुन्थ्यो नि त, अनि दुवैजना मिलेर त रक्सी खाँदै काम गर्दै त्यतिखेर चाहिँ मजै आउँथ्यो उहाँलाई होइन, उहाँको साथी हुन्थ्यो नि त नि। अब म परेँ नखानेमा, मेरो बाजे ससुरा पनि खानुहुन्न, एक्लै भएर पनि होला कि अलिकति होइन साथीहरू, अलिकति कामहरूमा चाहिँ ढिला गर्नुहुन्छ हाम्रो। नभए पहिले त टाइममा आउनुहुन्थ्यो, त्यही हो, ससुरा रक्सी दिनुहुन्थ्यो नि त टाइम टाइममा। म पनि त दिन्छु भन्छु त, म पनि दिन्छु, गरिदिनु न, म दिइहाल्छु नि रक्सी, नदिने होइन, खाने मान्छेले दिइहाल्छु नि, तर काम सघाउनु, राति तपाईँलाई एक बोतल दिन्छु म।
तर त्यही हो, दिउँसो नि उहाँलाई पनि अरू मान्छेहरूले चाहिँ फकाएर लान्छ क्या। अलिकति यहाँ म मान्छेहरूलाई पनि के भन्छु भने साथीहरू, गाउँघरमा यस्तै हुन्छन् कि क्या हो साथीहरू, होइन? अरूको काम गऱ्यो भने बिगारिदिने, होइन? अब मेरै हिजोको केसमा हेर्नुहुन्छ भने हिजो हेर्नु त मैले कसरी त पानीमा भिजेर पनि उहाँलाई ल्याएँ, अरू मान्छेले कसरी लग्यो हेर्नु त। त यहाँ नि मान्छेहरूले बिगार्छन् पनि, यसको ठिक छ, यसको काम गर्ने मान्छेलाई चाहिँ जनलाई चाहिँ म लगेर रक्सी खुवाइदिन्छु अनि ठिक हुन्छ, यसको अरूको कामभन्दा यसको ढिला हुन्छ, यसको खेतीपातीहरूमा चाहिँ ढिलो हुन्छ भनेर चाहिँ जानी जानी पनि लान्छन् क्या। तर गाउँघरमा नि यस्तो हुन्छन् साथीहरू। अब सबैको गाउँको मलाई थाहा भएन, म भन्न सक्दिनँ साथीहरू, तर मैले चाहिँ यो गाउँमा देखेअनुसार डाहा गर्नेहरू पनि छन्, हुन्छन्। अब मेरै केसमा म हेरिरहेको छु त, उहाँलाई म फकाएर ल्याउँछु, अरूले रक्सी खुवाउन लगिहाल्छन्। अब आज आउनुभयो भने म त हजुरबुवालाई भन्छु तपाईँ 24 घन्टा बस्नु उहाँसँग, बरु म अरू खेतमातिर जान्छु काम गर्न, तपाईँ चाहिँ बस्नु, कि त मै बस्छु, कि त उहाँ सँगसँगै आज म पनि काम सिक्छु, म पनि त्यही बस्छु साथीहरू। यो रानीलाई कहाँ दिउँ नदिउँ साथीहरू, जहाँ पनि पानी छ हेर्नु त, पानीवाला घाँस फेरि खान मान्दैन, यतातिर घाँस छ त यो घाँस पनि खान मान्दैन यसले। यसलाई चाहिँ कतिचोटि म यहाँ हालिदिन्छु कि खेतमा, यतैतिर खाँदैन, जस्तोको त्यस्तै हुन्छ यो घाँसहरू, मन पर्दैन हो, मन पर्दैन तँलाई? ए हो, इसारा गरी मन पर्दैन। लु आइज आइज आइज, तँलाई सुक्खाको घाँस खुवाउँछु ल, यो पानीवाला घाँस यसले मन पराउँदैन, फिक्का लाग्छ। ल रानीलाई मैले यहाँ दिएँ है साथीहरू, ल मजाले चढ। अब तँलाई एकैचोटि लिन आउँछु हामी 6 बजीतिर है। यी सुक्खामा दिने बित्तिकै साथीहरू खान थाल्यो, हेर्नुभयो, सुक्खा सुक्खा घाँस मात्रै मन पराउँछ क्या यो। अब अहिले घर गइरहेको छु, अब घर गएर हेर्छु उहाँ मान्छे आउनु भएको छ कि छैन। छैन भने हजुरबुवा उतै चिया खान जानुहुन्छ कि सायद बोलाएर आउनुहुन्छ होला, हिर्काउँछ क्या हो। हजुरबुवा जहिले उहाँको घरतिर चिया खान जानुहुन्छ कि, अनि आएको रहेनछ भने चाहिँ उहाँ जानुहुन्छ बोलाउन, ए छिटो हिँड भनेर। तर म आज चाहिँ जान्न साथीहरू उहाँलाई लिनलाई, बरु म आफै गर्छु, लिन चाहिँ जान्न। फेरि साइकल अनि कोदालो चाहिँ यतै छोडिदिनु भएको छ, उहाँले कोदालो लिएर आउनुहुन्छ नि त काम गर्न, अनि कोदालो अनि साइकल फेरि हाम्रो घरमै छ, यहीँ ससुरालीमै छोडिदिनु भएको छ। अब हेरौँ अहिले घर गएर थाहा पाउँछौँ साथीहरू आउनु भएको छ कि छैन। अहिले हाम्रो ससुराली गाउँतिरको बाटो पनि राम्रो बनाएका छन् हो साथीहरू। अब चारैतिर पिच हुने भयो, अब चारैतिर पिचको लागि चाहिँ रोलाभेटरहरू लगाइसकेका छन्। यो अलिकति चाहिँ पिच हुन बाँकी थियो कि त्यही गर्दै हुनुहुन्छ। अब चाँडै नै पुरै गाउँभरि पिच हुनेछ। ठ्याक्क यहाँदेखि चाहिँ उता पिच छ भने साथीहरू, यहाँदेखि चाहिँ उता पिच थिएन कि, अब चारैतिर पिच बन्दैछ। अब मलाई बाइक लिएर जान एकदम सजिलो भयो क्या, नभए आधी पिच आधी माटो अनि बाइक धोएको हुन्थ्यो, खेततिर जाँदाखेरि जहिले हिलो हिलो हुन्थ्यो कि। अब चारैतिर पिच भयो भने चाहिँ अब मेरो बाइक पनि सफा देखिन्छ क्या। ओहो आउनु भएको रहेछ साथीहरू आज त। मैले हिजो ल्याउन गएँ अनि रक्सी खानुभयो भनेर चाहिँ उहाँलाई पनि नराम्रो लाग्यो होला, बोलाउन गएँ, तर त्यसरी चाहिँ मैले रक्सी खाएर काम बिगारिदिएँ भनेर अहिले हेरिरहेको छु। हेर्नु त, ऊ त्यहाँ लम्बु लम्बु मान्छे हेर्न सक्नुहुन्छ हो, उहाँ चाहिँ उहाँ नै हो क्या साथीहरू। ल आज आउनु भएको रहेछ। एहे हजुरबुवा पनि हुनुहुन्छ सँगै, हेर्नु त आज रक्सी खान जानुहुन्छ भनेर भाग्नुहुन्छ भनेर उहाँ बसिराख्नु भएको छ। ल राम्रो भयो आज, आज हाम्रो कामहरू सकिने भयो। फेरि काम गर्न थाल्यो भने साथीहरू एकदम फास्ट गर्नुहुन्छ, तर रक्सीले बिगारिदिनुहुन्छ उहाँले। अस्मितालाई सुनाउनु पर्यो, उहाँ चाहिँ आउनु भएको छ। अस्मिता, अस्मिता, ओइ अस्मिता, कहाँ गयो बुढी? बारीको ढोका खुल्लै हेर्छु त, बारीतिर छ कि क्या हो? ओइ बारीमा पनि छैन साथीहरू, गई कहाँ हो? कि पूर्वतिर खेततिर गई? ए उतातिर त काम छैन अहिले, उहाँ त नजानु पर्ने। ओइ अस्मिता, ए बाहिर छ। बाबु ममा खोइ, ममा खोइ?
टोयलेट।
ए टोइलेट, यहाँ सुन न, कहाँ थिइस् टोइलेटमा? आउनुभयो आज काम गर्नलाई?
आज भाग्दैन किनभने आफै आउनुभयो।
आफै आउनुभयो नि कि हजुरबुवा लिनु जानुभएको थियो?
आफै आउनुभयो।
त्यसो भए आज भाग्नुहुन्न, के थाहा, हजुरबुवा त बसिराख्नु भएको छ निगरानीमा। आज कसरी लगेको भने त फेरि गाली गर्नुहुन्छ कडा हजुरबुवाले त। आज लगोस् त उहाँलाई, आज लगोस् त उहाँलाई कसरी रक्सी खान, कडा गाली दिनुहुन्छ। किनभने सबैको काम उता त्यहाँ जुन हाम्रो खेत अस्मिताको खेतनिर साथीहरू जति पनि साइडहरूको खेतहरू छन् नि सबैले सकाइसकेका छन्, हाम्रै बाँकी छ। म पनि लागेँ है साथीहरू, अब उहाँ सँगसँगै गऱ्यो भने नि मात्रै फास्ट सकिन्छ।
सो मैले जाने नजाने पनि गर्दै गयो भने सिकिन्छ नि त साथीहरू। अब ठ्याक्कै गरेन भने त कसरी सिकिन्छ? सुरुमा बिग्रिन्छ त गर्दा गर्दै त सिकिन्छ नि। हुनसक्छ मैले चारवटा आली बिगारिदिन्छु होला, पाँचौँ आलीमा त बल्ल ठिक्क गर्छु होला नि त नि।
उब्रेको पैसा म सपिङ लगाइदिन्छु नि त।
ए भनेपछि मैले जति पनि पैसा बचाउँछु त्यो पैसाको मलाई नै सपिङ हो र। त्यसो भए यहाँ सुनिराख, मेरो लागि 5000 छुट्याइराख्नु।
त्यति त काम गर्दैन हौ। यस्तो म लिँदिनँ यस्तो जनता।
कलुवा भनेको साथीहरू बिहानको नास्ता जुन चाहिँ अस्मिताले हिजो लगेको थिएँ, सो ठ्याक्कै त्यही खेतालातिर अस्मिताले के लगाउँ भन्दैछ, के लगिदिने विचार छ भन न। ल जे लग खाइदिन्छु, हुन्छ।
चुरा अनि लौका के
अनि बिहानको पूजा चाहिँ गरिदेऊ नि त त्यसो भए है, बिहानको पूजा गरिदेऊ, नभए त म खान्न, अप्ठ्यारो हुन्छ मलाई खानालाई।
ल म गरिदिन्छु। मलाई याद छैन रहेछ। 5 रुपियाँ छ, सोयाबिन ल्याउँछु नि।
हजुर सोयाबिन 50 रुपियाँ मेरो गोजीमा माथि। ल साथीहरू म अब गेटअप चेन्ज गर्छु है, यो गेटअप लगाएर त जान्न, फेरि पुरै मैले भर्खर यो धोको कपडा लगाएको छु। मलाई एउटा फुल टी सर्ट देऊ त खेतमा काम गर्नलाई, हात छोपिने गरी। मैले गेटअप चेन्ज गरेँ साथीहरू, खेतीपातीमा काम गर्ने ड्रेस मैले यसपालि चाहिँ यही बनाएँ। अब म हिँडेको खेततिर। ल्याउ ल्याउ, अस्मिताले चाहिँ मोबाइल लिएर नजानु भन्दैछ, उहाँ हिलो लाग्छ भनेर। त्यसो भए के लिएर आउँछ नास्तामा पहिले?
म आउँछु नि पहिले, यस्तो भन्नु भएन दे.
ल ल
जानुभयो। कुन के फ्यान छ खै तोर्सी?
Messi!
Messi.
Messi!
त्यहाँ
Ronaldo.
त्यहाँ रिवान्स के को फ्यान? मेसी। साथीहरू म चाहिँ यहाँ खाना पकाउँदैछु। मैले भात पकाइसकेँ, लौका र सोयाबिन।
बोतल खोइ, बोतल
यति छिटै आएको ला, विजय पनि आइसक्यो।
यति छिटो आएको होइन, बोतल अनि पानी,
म यहाँ अब छिटो छिटो खाना पकाउँदैछु, कलमा पुगाइदिन्छु।
पानी देऊ न,
के चाहियो?
पानी
र मम्मी चाहिँ साग केलाउँदै हुनुहुन्छ। किन यति छिटो आएको?
पानी पानी पानी।
उहाँ बोतल छ ऊ।
बाफरे, हाम्रो काम गर्ने नानालाई यति मान्छेहरू यसो खाना बोलाउनुहुन्छ नि, कसरी म त्यहाँ राखिरहेको छु मलाई थाहा छ। सबलाई म साइड साइड आज कोही पनि एकदम
साथीहरू
अनि जिस्काउँदै हुनुहुन्छ। उहाँलाई के जिस्काउँदै हुनुहुन्छ? आज उहाँसँग पुलिस छ, कहीँ पनि जाँदैन रक्सी खान, मलाई क्या पुलिस भनेर जिस्काउँदै हुनुहुन्छ।
नानासँग बस्नुपर्छ। हिजो पनि बसे।
ओ यहाँ रहेछ त, ओ खैनी खैनी दिएको, सबैसँग खैनी माग्दै हुनुहुन्छ, त्यो छैन उहाँसँग।
ए ल ल, पैसा चाहियो कि खैनी? खैनी मसँग कहाँ छ?
पैसा हामी कहाँबाट खैनी जान्छ? पैसा पैसा
अब खैनी त दिनु पर्यो साथीहरू हामीलाई। मैले पैसा यहाँ हिजो मैले हटिआएको थिएँ, पर्स त्यही राखेको थिएँ।
नभए खैनी खानलाई, नभए सुन्न, नभए खैनी खानलाई उहाँको घर घरि उहाँ घरि उहाँ, ओइ खैनी छ तपाईँसँग, तपाईँसँग खैनी छ भनेर चाहिँ भनिराख्नुहुन्छ।
कति रुपियाँ दिन्छ अरे?
नभए फेरि खैनी खान गयो कि साथीहरू अल्झिहाल्यो। सबले के भन्दै हुनुहुन्छ, आज मेरो तर्फबाट एक गिलास, आज 10 रुपियाँ लिँदैन खैनीलाई।
कति दिन्छ त?
कति लिन्छ मम्मी खैनीलाई?
म खैनी खानुहुन्छ र? थाहा होला कि तिमीलाई?
20 रुपियाँ। मलाई थाहा हुन्छ
यो सब केटा मान्छेलाई थाहा हुन्छ नि त। ल
20 कि धेरै निहुरेर नबस त, ऊ चाहिँ निहुरेर बसेर होला कि उसको यो भाग बढी सुनिन्छ। निहुरेर बस्ने होइन, यसरी हेर्ने मोबाइल यसरी हो। जाऊ म माने यहीँ बस ल, यहाँ बाबुलाई पनि हेर्ने गर्नु है। मलाई पनि हतार हतार होस हुँदैन कि क्या हो साथीहरू, चप्पल नलाइकनै हिँडेँ हौ। तर मोबाइल त फेरि राखिदिनु पऱ्यो हौ साथीहरू, म मोबाइल राख्ने मसँग छैन कि त प्लास्टिकमा लपेटेर जानु पऱ्यो। अब पहिला एउटा चाहिँ म खैनी लिन्छु, त्यसपछि म जान्छु। पानी चाहिँ भरिसकेँ। खै साली नानी एउटा खैनी कति रुपियाँ?
10।
मोबाइल चाहिँ लाने अवस्था नै भएन साथीहरू। ठ्याङ्ग अस्मिताले चाहिँ मोबाइल मैले लान दिएन कि साथीहरू। मैले मोबाइल चाहिँ गोजीमा राख्छु भनेको, हेर्नु त गोजीभरि पानी उछिटेर अहिले मोबाइल पनि भिज्थ्यो, त्यही भएर मोबाइल लान मिल्दैन कि उहाँ। कतिखेर हाम्रो खाना हुन्छ त्यहाँ पाकिसक्यो। सासु मम्मी चाहिँ यहाँ निङ्रो साग केलाउँदै हुनुहुन्छ। ले ल्याउ मोबाइल ल्याउ, म गएको। ल साथीहरू गएको है। उहाँ चाहिँ आज हामीले सकाएरै आउँछौँ, तर सकिन आँटो। अनि एकातिर म गरिरहेको छु, एकातिर हाम्रो नाना गर्दै हुनुहुन्छ। मैले जे होस् अब बिस्तारै बिस्तारै राम्रै गरिरहेको छु सुरु दिनको भन्दा। के के पाक्दैछ एक झलक म हेरिहाल्छु। निङ्रो, कद्दु, दाल।
दाल, लौका, सोयाबिन
ओहो, आज बुढा काम गरिरहेछ भने त नभनिकन दाल पकाइदिन्छ होला त।
पकाइदिन्छु त। दाल छ है कलुवामा दिन्छु, यो त खाने हो कि खाना।
ए ल मम्मी गएको है म खेतमा काम गर्न, आशीर्वाद सकाएर आउँ भनेर।
भात लगिदिन्छु।
Bye bye.
खाने
मैले खैनी लिएर आएँ। अनि एउटा कुरा सुन त बुढी, खैनीको रेट कसरी थाहा भयो? ठ्याक्कै 10 रुपियाँ लियो खैनीलाई।
मलाई भाग म खाँदिनँ, भाग म खैनी खान्छु कि।
यो खैनी खान्छ कि क्या हो? मसँग छुपेर पक्का। कसरी थाहा भयो त? म छोरा मान्छे यहाँ, मलाई थाहा भएन खैनीको रेट कसरी हो।
कहिलेकाहीँ हजुरबाले ल्याइ माग्नुहुन्छ नि त।
त्यही भएर नि थाहा रहेछ। म त भन्छु खैनी खान्छ क्या मेरो बुढी त।
खान्छु कि खैनी म?
ठ्याक्कै 10 रुपियाँ लिएको रहेछ।
साथीहरू, म चाहिँ बाबुलाई यहाँ खाना खिलाउँदै थिएँ। अहिले स्कुलको लागि रेडी पार्नु। बाफ्रे, पानी आइरहेछ कि के, यहाँ हेर्नु न, मौसम लागिरहेछ कि बेलुका भई राति भइसकेको छ। यहाँ हेर्नु त मौसम, पानी परिरहेछ अलिअलि। अब बाबुलाई खानासाना खिलाएर रेडी पारेर स्कुल पठाएर साथीहरू, अब म चाहिँ त्यो के भन्छ नास्ता पुर्याउन जानुपर्छ कि अब घरमै आउनुहुन्छ, पानी परेको कारणले घरमै बोलाउँछु, घरमै यतै खिलाउँछु भन्नाले पानी परिरहेछ कि उहाँ जानु। अब बाबु आऊ, पानी परिरहेछ, भित्र मम्मी भित्र यहाँ आउनु, मम्मी भित्र बस्नु। मैले लाइट बालेर खिलाउँदैछु बाबुलाई। साथीहरू, मैले बाबुलाई स्कुल पठाउन सकेँ। अब सोचिरहेको छु त्यो लाइटर किन्नु म चाहिँ सोचिरहेको छु नास्ता पुऱ्याउन जान्छु, भरे त पानी परेर हेर्नु न, अब घरमै बस्छु। विजय पनि आउनुभयो, त्यो नाना पनि आउनुहुन्छ अहिले एकछिनमा अरे, अब घरमै नास्ता खानुहुन्छ। के यतो ख्या छ ठिकै भिजेर यहाँ हेर्नु न साथीहरू। म सोचिरहेको छु नास्ता पुर्याइदिन्छु त्यही। नास्ता।
नास्ता अब यतै खाने, पानीमा कहाँ खानु हो?
नाना पनि आउनुहुन्छ?
अहिले आउनुहुन्छ उहाँ सकाएर, अलिकति थोरै बाँकी छ कि आउँदै हुनुहुन्छ।
ल।
सकिन आँटो साथीहरू, एकातिर दुईतिर सकायौँ। अब
अब उता घरको पछाडि
उतातिर उता छैन गरेको,
अब आज बाँध्नु पर्छ।
आली छाटेको छ नि त उतातिर। कसले गर्नुभएको छ उतातिर? उहाँले नै गर्नुभयो नि त।
नानाले।
भन्नुभयो। पहिलोचोटि कोदालो यति चलाएको, हात हेर त अस्मिता। साथीहरू हात हेर्नु त, आइया पुरै फोकै फोका लिएको छ हौ। यहाँ पनि एउटा सानो फोका, उता पनि, अनि अर्को हात पनि हेर त, पुरै फोकै फोका लियो। पहिलोचोटि हात कोदालो चलाउँदा साथीहरू, त्यो पनि यत्रो लङ टर्मसम्म है। अरू बेला त बारी खन्दाखेरि थोरै समयमै सकिन्थ्यो नि त, आज चाहिँ त्यत्रो माटोहरू चाहिँ आलीको माटो खनेर फाल्नु पर्थ्यो नि त साथीहरू। अनि खेतीबारीको काम त अलिकति सजिलै हुन्छ, खेतीको काम अलिकति मुस्किल हुन्छ क्या साथीहरू। ल हाम्रो नाना पनि आउनुभयो साथीहरू। पानी परिरहेको थियो, म चाहिँ अगाडिबाट आएँ, उहाँ चाहिँ पछिबाट सकाएर आउनुभयो। उहाँको उहाँ खाना खानुहुन्छ, म पनि खान्छु एकछिनमा। आज त एकदम सुध्रिनु भएको छ हाम्रो नाना, कहीँ जानु भएन। धेरैजनाले चाहिँ डिस्ट्र्याक्ट गर्न आउँदै हुनुहुन्थ्यो साथीहरू उहाँलाई, हिँड हिँड न, तपाईँलाई आज म खुवाउँछु मेरो तर्फबाट भनेर क्या। जडियाहरू त्यस्तै धेरै जडिया छन् क्या गाउँघरतिर साथीहरू। मेरो ससुराली गाउँघरतिर त धेरै जडिया छन्। तपाईँलाई बिहान बिहान उठेर खेतीमा भनेको हल्का नामको खेती जानुहुन्छ, त्यसपछि हिँडिहाल्नुहुन्छ रक्सी खानालाई। धेरै म हेर्छु क्या यतातिर। अब अरूको कुरा के गर्नु साथीहरू, मेरो ससुरा बुवा पनि त्यस्तो नै हुनुहुन्थ्यो। यहाँबाट चाहिँ कोदालो हलो गोरु लिएर जानुहुन्थ्यो, एउटा कोला जोतेर फरार रक्सी खान। यहाँबाट कुनै बेला चाहिँ अस्मिता नास्ता लिएर म सासु मम्मी खाना लिएर जाँदाखेरि चाहिँ खेतालातिर खोइ त मान्छे कहाँ गयो भन्दाखेरि चाहिँ टुल्लो भएर चाहिँ नसामा चुर, त्यस्तो पनि गर्नुहुन्थ्यो। यहाँ छन् क्या साथीहरू यस्तो अझै पनि धेरै नै हुनुहुन्छ अहिले पनि यहाँ चाहिँ, जो चाहिँ रक्सी भनेको एकदम उहाँहरूको लागि बिहानको नास्ता, दिउँसोको खाना, बेलुकाको खाना सबै कुरा रक्सी नै भन्ने धेरैजनाको छन्। नुहाइधुवाइ गरेँ साथीहरू, र अहिले यस्तो नराम्रो कुरा मैले थाहा पाएँ नि, मलाई एकदम ठुलो घाटा भयो। यस्तो घाटा भयो कि साथीहरू, अब मेरो नयाँ सामान यति छिटो यसरी भयो नि, अब यसरी बिग्रियो। बिग्रियो के भने साथीहरू, यहाँ हेर्नु है, यहाँ मेरो चार्जर हेर्नु साथीहरू, कस्तो हालत भयो। यो हालत थाहा छ कसले गर्यो? गेस गर्नु त साथीहरू, कसले गर्न सक्छ होला यसरी चाहिँ? यसरी चाहिँ कसले बिगार्न सक्छ होला मेरो चार्जर? यसरी हेर्नु त पुरै थोत्ते बनाइदियो। यो चाहिँ हेर्नु न, ऊ त्यहाँ यो बाख्राहरू हेर्न सक्नुहुन्छ साथीहरू, सानो सानो पाठापाठीहरू। यिनीहरू चाहिँ कोठा छिरेर मेरो चार्जर चबाउँदा चबाउँदा यस्तो हालत पारिदियो यिनीहरू। पहिला चाहिँ अस्मिताको चार्जर यस्तै पारिदिएको थिएँ, मलाई चाहिँ के लाग्यो कि डढो होला यार, पुरानो चार्जर हो, अब सायद यहाँ चाहिँ केही भयो होला, सर्ट कतै भयो होला, केही भयो होला, मलाई लाग्यो त्यही जलो होला, तातेर जड होला, मैले चाहिँ त्यही बुझेँ। अनि मेरो चाहिँ मैले त्यसले चबाएकै पाएँ क्या। अनि त्यसपछि मैले थाहा पाएँ अब यो त यिनीहरूकै काम हो, यही पाठाहरू। यो त होइन, मलाई थाहा छ कुन कुन खासमा छिर्छ भनेर। ऊ यसको बच्चाहरू यही दुईवटा त्यो सानो सानो छ नि काले काले, यो दुईवटा चबाएर चाहिँ यस्तो पारिदियो। हेर्नु त यस्तो घाटा बनाइदियो नि साथीहरू। अब यो एउटै चार्जरको प्राइस मैले सुनेको 5000 अरे, अब यो चार्जरले 5000 लिन्छ है साथीहरू। हेर्नु चबाइदियो, अब चार्ज हुन्छ कि हुँदैन साथीहरू, मैले ट्राई त गरेको छैन, अब ट्राई गर्नु पर्यो। भयो भने भयो, भएन भने साथीहरू नयाँ किन्नु पर्यो, घाटा लाग्यो नि। भर्खरै किनेको नयाँ चार्जर नयाँ फोन साथीहरूको हाम्रो चाहिँ वर्षौ वर्ष टिकिरहेछ, मेरो त एक वर्ष नहुँदै यस्तो भयो। यस्तो रिस उठिरहेछ नि साथीहरू, म साँच्ची भनेको एकदम कन्ट्रोल भइरहेछ नि रिस, के गरौँ नगरौँ भइरहेछ। बेचेर यिनीहरूलाई बेचेर एउटा बेचेर अहिले 5000 पनि आउँदैन मेरो चार्जरको दाम, घाटा लगाइदियो नि हौ साथीहरू। तपाईँहरूको पनि चार्जरहरू छ र तपाईँहरूको घरमा चाहिँ बाख्राहरू छ भने चाहिँ एकदम होसियार साथीहरू, यिनीहरूले चबाएर चाहिँ झन्डै दुई टुक पारिदिन्छ है। धन्न मैले हेरेर त्यो टाइममा चाहिँ अब मैले पनि ट्राई त गरेको छैन, अब चार्ज गर भने चाहिँ अब साथीहरू थाहा पाइन्छ होइन। साथीहरू हामी अब अहिले हटिया जाँदैछौँ है। दिनभरि चाहिँ घाम गर्थ्यो, त्यही भएर चाहिँ किन जानु घाममा भनेर हामी अहिले जाँदैछौँ। ल जाउँ जाउँ जाउँ। यति बेला हटिया जान पनि शीतल हुन्छ क्या साथीहरू। हेलो गाइज, अनि मेरो बाबुको अहिले मुख कस्तो भएको छ खै हेरौँ त साथीहरू। अलिकति चाहिँ अहिले कम भएको छ है स्वेलिङ चाहिँ, अलिअलि चाहिँ अलिक ठिक हुँदैछ बाबु। 20 हुन्जेल त ठुलो फुलेको थियो होइन, अब अहिले चाहिँ ठिक्क छ, ठिक्क छ अहिले।
ह्यान्डसम लागिरहेको छ।
झोला लियो तरकारी लिने, पैसा बोक्यो? बोकेनौ? झोलामा के छ त अनि हातको ह्यान्डब्यागमा त?
5 रुपियाँ छ।
5 रुपियाँ। ल त आइज रे रिवान्सु, आइज जाम हटिया जाम। कि तँलाई सुई हान्न गएको? रिवान्सलाई सुई हान्न गएको हो? हाओ, हामी सुई हान्न गएको। अगाडि बस्नु हुँदैन फेरि, फेरि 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 बारुलाले टोक्छ, बारुलाले अगाडि टोक्छ। के लियो अस्मिता? आँप, अदुवा। रात भइसक्यो, छिटो गर। भिन्डी ल्याऊ ल, भिन्डी भिन्डी। भिन्डी ल्याउ न, भिन्डी खान मन लाग्यो अस्मिता। ल अस्मिताले भिन्डी पनि लिई। कति लियो अस्मिता?
आधी किलो।
आधी केजी। ल आधी केजी भिन्डी।
कमै छेलु।
पुगेन?
गुलगुल हमरा गुलगुलन दे। ले।
ले त्यो सुन मन पर्छ कि नै पर्छ।
ले हेर्छु त।
ल उठाउनु त भयो। ल एकदम भिन्डी खान मन लागिरहेको थियो क्या मलाई। ल बाबु हिँड अब। रिवान्स रिवान्स जाम, ल जाम अब घर जाम। देऊ अब म लिन्छु काखमा, म लिन्छु। ल साथीहरू हाम्रो तरकारी हटिया भयो। अब हामी जाँदैछौँ मासु किन्नलाई। चाउमिन साउमिन अस्मिता अहिले बाबु छ हेर्दैनौ, अहिले हामी खायौँ भने बाबु खाना माग्छ क्या, पर्दैन। हिँड हिँड हिँड, रात भयो। हामी चाहिँ वेट गरिरहेको छौँ साथीहरू। अस्मिता मासु किन्दैछ उता, हेर्न सक्नुहुन्छ। अस्मिता चाहिँ उहाँ मासु किन्दैछ, म र बाबु यहाँ पर्खिरहेको छु। रिवान्स के खाने आज भन त, के खाने?
माछा।
चिकन।
माछा।
माछा खान सक्छौ? अनि तिम्रो मुखमा काँडा छिरो भने, काँडा छिरो भने सानो। साथीहरू हामी हटियाबाट आइसक्यौँ, अब रोस्ट पनि बनाइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो गर्मी छ, उसले फेरि चुल्हा बाल्यो। यहाँ रोस्टहरू हेर्न सक्नुहुन्छ, अलिक कालो कालो भयो तर डढेको चाहिँ छैन साथीहरू। यहाँ अब पापड छाक्दैछ। यो चुल्हानेरि त अब यस्तो गर्मीमा चाहिँ नजिक पनि जान चाहिँ झ्याउ लाग्छ यार।
जाडोमा
जाडोमा त फेरि यहाँभन्दा कहीँ जान मन लाग्दैन। सबको दिन आउँछ क्या, सबको दिन। अहिले यो नेरी चाहिँ बस्नु भनेको उफ काल आए जस्तै लाग्छ, एकदम गर्मी क्या साथीहरू। अनि हामीले चाहिँ तरकारीहरूमा चाहिँ निङ्रो किन्यौँ साथीहरू, निङ्रो तरकारी अनि भिन्डी, भिन्डी निङ्रो।
उनी खाएको
अनि के किन्यौँ अस्मिता?
अझै आलु।
आलु? के आलु?
खाने आलु रे।
ए आलु हाम्रै छ त नि, आलु हामी किन किन्नु?
अनि ठुलो आलु छ नि, सानो ठुलो सबै सडिसक्यो नि त, सानो मात्रै छ।
तिमीले आलु किन्यौ आज?
1-2 किलो।
हैट। हे भगवान साथीहरू, उसले आलु किन्यो यार।
अरे कलुवा दिनलाई
अनि खेतालामा चाहिँ हामीलाई नास्ता दिनेले आलु किन किन्नु पर्यो नि? हाम्रै आलु छ, आलु त्यत्रो लगाएको के काम?
सानो सानो छ अनि छिटो चटनी खानलाई हुँदैन नि त।
बाबुमा सुत्न आँट्यो कि म जाँदाखेरि चाहिँ झन् रुन्छ कि खानै मान्दैन। तिमी जाऊ न अलिकति यसो एउटा एक दुईवटा चाहिँ पकौडा खुवाइदेऊ न।
ल म जान्छु अहिले पकाएर।
सुतिहाल्छ त्यतिन्जेल त। देऊ म पापड छाकिदिन्छु बरु।
भयो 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 भयो।
गर्मी पनि यति छ नि साथीहरू, यति छ नि कि पानी रोक्ने बित्तिकै गर्मी लास्टै हुन्छ क्या। यो हजुर बुवाको लागि आफ्नो प्यारो ससुरालाई दिन जाँदै हुनुहुन्छ। अब हाम्रो बाजे ससुराको त प्यारी बुहारी नानी त हुनुहुन्छ नि उहाँ, मेरो मम्मी होइन साथीहरू, मेरो सासु मम्मी। बोलाउने तरिका हेर्ने साथीहरू, मम्मी बोलाउनु त अझ एकचोटि बोलाउनु त ससुरालाई, बोलाउनु न, बोलाउनु न बुवालाई बोलाउनु त। गई। अब चाहिँ मम्मीलाई हाम्रो घरको, हाम्रो ससुराली घरको भनौँ न साथीहरू, नियम यस्तै छ क्या साथीहरू। बडो ठुलोदेखि चाहिँ अनि सानो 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 सानोमा झर्दै जान्छ क्या खानाहरू। पहिला बुवा, त्यसपछि बाजे बजू, बाजे बजू, त्यसपछि मम्मी, त्यसपछि हाम्रो पालो।
अनि सडिरहेको छु ले बोकेर। टमाटर कुन के सडिरहेको छु अब।
छैन सडेको हो त्यो, कालो कालो दागको हौ, दाग हो त्यो त, छैन सडेको होइन। देऊ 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 मम्मीलाई।
बडा खिया।
ओहो मेरो बाबु आयो।
टेक it. रोटी राख्यो।
ल साथीहरू मेरो खाना पनि आइसक्यो है। यो कहाँ डुबाइदिएको अस्मितामा? काँचो प्याज देऊ न बुढी,
ओक।
बाबुलाई पनि खुवाऊ है।
बिहान यो खोज्छ फेरि।
खोइ बाबु मुखहरूमा आज कस्तो छ? खोइ बाबु ल ठिक छ अहिले। अब बिस्तारै साथीहरू कम हुँदै जाँदैछ स्वेलिङ।
यो लिने आँप
कुन आँप देऊ न अलिकति, हाम्रो घरको आँप हो नि त साथीहरू यो, मिलेर खानुपर्छ।
त्यही भएर मिलेर खानुपर्छ अलिअलि।
सानो सानो चोक्टा भए पनि सबैजनाले चाहिँ बाँडीचुँडी खानुपर्छ।
कसरी दिनु रे?
जाऊ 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 तिमी जाऊ, फ्यानमा खानु, तिमी एकदम पसिना पसिना भयो।
ल यो
आमामामा अस्मिता तिम्रो के हो यो यत्रो दिएको भोटी जस्तै? खै त आफ्नो लागि भात पस्केको त, आफ्नो लागि भात पस्क, फ्यानमा जाऊ तिमी, तिमी भात ल्याऊ, फ्यानमा जाऊ पहिला खुरुकन।
जति खान सक्छु त्यति लिन्छु।
यहाँ भान्सा कोठामा एकदम गर्मी भयो।
पोखरामा जान्छु। के
जाँदैछ बेटा, जाँदैछ जाँदैछ बाबु जाँदैछ। अस्मिता चाहिँ फ्यानमा खान गयो साथीहरू, म चाहिँ भान्सा कोठामा खान्छु। म ठ्याक्कै ढोकानेरी खाँदैछु कि, ढोकानेरी खायो भने चाहिँ चिसो हावा आउँछ क्या अलिकति, त्यही भएर म यहाँ खाइरहेको छु। मलाई चाहिँ त्यो फेरि पङ्खाको, त्यो पङ्खा भएको कोठामा खानै मन लाग्दैन खान। मलाई भान्सा कोठा किचनभरि नै खान मन लाग्छ कि त आँगनमा खान मन लाग्छ। कोठामा गएर चाहिँ मलाई मनै पर्दैन साथीहरू, त्यही भएर चाहिँ म जाँदिनँ कि। बरु यता ढोकानिर भए पनि अलिकति चिसो हावा आउँछ, म यही खान्छु।